Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा हामी बीएससी फिजिक्स थर्ड इयरको स्पेस सिस्टम डिस्कस गर्दैछौँ, ठिक छ। स्पेस साइन्स बुक अन्तर्गत स्पेस सिस्टम हामी डिस्कस गर्दैछौँ, first chapter of our course. यसमा हामी के गर्छौँ भन्दाखेरि बरु 20-25 मिनट लगाएर हामी के गर्छौँ भन्दाखेरि will be completely learning about this chapter. यसलाई हामी कम्प्लिटली बुझ्छौँ। यो एज अ रिभिजन हजुरहरूले लिन सक्नुहुन्छ। यो एउटा प्रोपर लेक्चर भन्दा पनि एउटा रिभिजनको रूपमा लिन सक्नुहुन्छ, but I think it will be highly effective revision. So space system भनेको के हो? स्पेस सिस्टम भनेको के हो? एक्चुअली स्पेस सिस्टममा दुई कुरा पर्छ, ठिक छ, भेहिकल एन्ड इन्फ्रास्ट्रक्चर, ठिक छ। सो भेहिकल र इन्फ्रास्ट्रक्चरलाई collectively these are called space system. Space सिस्टममा दुई कुरा पर्छ। Space systems are the vehicle such as spacecraft and infrastructure such as ground station working together in the space environment. स्पेसमा जस्तो स्पेस एक्सप्लोरेसन गर्नु पऱ्यो, घुम्नु पऱ्यो, ठिक छ, अब्जर्भ गर्नु पऱ्यो भने दुई कुरा आवश्यक पर्छ, ठिक छ, भेहिकल, ठिक छ, त्यहाँसम्म पुग्नको लागि भेहिकल। अर्को कुरा के चाहियो भन्दाखेरि इन्फ्रास्ट्रक्चर, प्रोपर इन्फ्रास्ट्रक्चर हामीलाई चाहियो। So vehicle such as spacecraft अनि त्यसपछि infrastructure such as ground station, they work together in the space environment and this is called space system. यसलाई नै स्पेस सिस्टम भन्ने गरिन्छ। जस्तो यहाँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ, this is what, this is a spacecraft. यो this is the example of spacecraft. अर्को भनेको ग्राउन्ड स्टेसन भनेको, ठिक छ, यस्तो हुन्छ, हामीले देखेका छौँ होइन, इमेजहरूमा, मुभीहरूमा हामीले देखेका छौँ। These are the ground stations and they work together. यी दुईटाहरू they work together and what they do, they form on space system. यी दुईटा मिलेर स्पेस सिस्टम बन्ने गर्छ। स्पेस सिस्टमका विशेषता के के हुन्, what are its key features भन्दाखेरि they exhibit high sub system interaction. यी बिचमा के हुन्छ भन्दाखेरि यसमा एउटा मात्रै स्पेस सिस्टम भन्दाखेरि एउटा मात्रै छ होला सिस्टम भने जस्तो लाग्छ, but it consist of many sub system. यसमा धेरैवटा सब सिस्टम छ, धेरैवटा सब डिभिजन गरिएको छ। एन्ड त्यसै कारणले गर्दाखेरि हामीले कुनै पनि कम्युनिकेसनहरू गर्नको लागि अथवा नेभिगेसनहरू गर्नको लागि it is very faster, छिटो हुन्छ। अर्को कुरा बी नम्बरमा they have low design and performance margin. के हुन्छ भन्दाखेरि यसलाई कसरी बनाइएको हुन्छ भन्दाखेरि टु the point बनाइएको हुन्छ क्या। So they are build with enough capacity to meet the space mission. Space मिसनले के डिमान्ड गरेको छ त्यसलाई मिट गर्नको लागि त इनफ क्यापासिटी हुन्छ, बट के हुन्छ भन्दाखेरि यसमा कुनै पनि एक्स्ट्रा कुरा हालिएको हुँदैन, जति चाहिएको छ, आवश्यक जति छ त्यति हालिएको हुन्छ, तर आवश्यक जति छ त्यो चाहिँ इनफ क्यापासिटीसँग राखिएको हुन्छ। Now what are the functions of space system भन्दाखेरि there are some major functions. जस्तो कम्युनिकेसनमा यसले हेल्प गर्छ, हामी जस्तो वाइफाईहरू प्रयोग गर्छौँ, ठिक छ, स्पेस सिस्टमकै कारणले गर्दाखेरि हो, स्पेस एक्सप्लोरेसनकै कारणले गर्दाखेरि हो, ठिक छ। अर्को कुरा नेभिगेसनमा यसले हेल्प गर्छ, जस्तो हामी गुगल म्यापहरू युज गर्छौँ, नेभिगेसनहरूमा, म्यापिङहरूमा यसले हेल्प गर्छ। वेदर फोरकास्टिङ यसको एउटा एप्लिकेसन भयो, वेदर फोरकास्टिङमा पनि स्पेस सिस्टमकै रोल छ। अर्को कुरा सेलेस्टियल अब्जर्भेसन, अर्थ बाहिरका बडिजहरूलाई हेर्नको लागि, अब्जर्भ गर्नको लागि पनि हामीलाई के गर्छ भन्दाखेरि स्पेस सिस्टमले हेल्प गर्छ। प्लानेटरी एक्सप्लोरेसन, कुनै पनि प्लानेटलाई हामीले डिप एक्सप्लोर गर्नु पऱ्यो, हेर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो भने त्यस खण्डमा पनि स्पेस सिस्टम काम लाग्छ। अर्को कुरा this is very useful in today's world, military intelligence अथवा भनौँ सर्भिलेन्स, ठिक छ। कुनै क्राइम जोन छ अर्थमा भने त्यो क्राइम जोनलाई हामी के गर्न सक्छौँ, बाहिरबाटै स्पेसबाटै के गर्न सक्छौँ, त्यसलाई हामी हेर्न सक्छौँ, सर्वे गर्न सक्छौँ, यानि कि स्पाई गर्न सक्छौँ। सो मिलिट्री इन्टेलिजेन्सको रूपमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। Okay, so now another topic is there, very important topic for our exam point of view, basic for orbital mechanics. Orbital mechanics भनेको के हो? यो प्रश्न हामीलाई एक्जाममा सोध्ने गर्छ। अर्बाइटल मेकानिक्समा एक्चुअली दुई कुरा पर्छ, ठिक छ। It is the application of ballistic and celestial mechanics, ठिक छ। बेलेस्टिक भनेको के हो? बेलेस्टिक भनेको it is the science of projectile, जुनमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि फ्लाइटको बिहेभियरको बारेमा कुरा गर्छौँ। कुनै पनि कुरा उड्दैछ, सो अब्जेक्ट is flying भने त्यसको मोसनको बारेमा कुरा गर्छौँ, त्यसको ट्रेजेक्टोरीको बारेमा कुरा गर्छौँ, ठिक छ। र सेलेस्टियल मेकानिक्स भनेको अलिकति ब्रोडर हो, ठिक छ, ब्रोडर स्टडी हो, जहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब्जेक्टलाई स्टडी गर्छौँ under the influence of gravity. ग्राभिटीको अन्डरमा अब्जेक्टले कस्तो बिहेभियर देखाउँदैछ, अब्जेक्टको मोसन कस्तो छ, त्यसलाई स्टडी गर्ने गरिन्छ सेलेस्टियल मेकानिक्समा। र यी दुइटैको एप्लिकेसनको रूपमा चाहिँ अर्बाइटल मेकानिक्सलाई हामी बुझ्न सक्छौँ, ठिक छ। It is the application of ballistic and celestial mechanics and it is very helpful to predict and control the motion of rocket, spacecraft etcetera, ठिक छ। रकेटहरूको, स्पेसक्राफ्टहरूको मोसनहरूलाई अध्ययन गर्नको लागि यो काम लाग्छ।
It is simply the application of ballistic and celestial motion. Motion of this rocket, spacecraft, यस्ता अब्जेक्टहरूका मोसनहरूलाई स्टडी गर्नको लागि हामी न्युटन्स ल अफ ग्राभिटेसनदेखि लिएर laws of motion, Newton's laws of मोसनहरू प्रयोग गर्ने गर्छौँ। ओर्बाइटल मेकानिक्समा तीन कुरा पर्छ। It mainly focuses on three things: orbital maneuver, orbital plane changes, interplanetary transfers etcetera. Orbital maneuver भन्नुको मतलब के हो भन्दाखेरि orbit job when something some object orbits, जब त्यो यो घुम्छ अथवा जब त्यो ट्राभल गर्छ, यसको पाथमा कस्तो डिफ्रेन्स आउँछ, what is the difference in its path when going from one location to another location, त्यो ओर्बाइटल मेनुवरको बारेमा स्टडी गर्ने गरिन्छ ओर्बाइटल मेकानिक्समा। सिमिलरली ओर्बाइटल प्लेन चेन्जेसको बारेमा पनि स्टडी गर्ने गरिन्छ। जस्तो कुनै पनि अब्जेक्ट फ्लाइ गर्दाखेरि एउटै सिङ्गल प्लेनमा फ्लाइ गर्दैन, पक्कै पनि त्यसको प्लेनहरू पनि डिफ्रेन्टहरू हुन्छन्। सो प्लेनहरूको बारेमा पनि प्लेनमा चेन्जेस आएको छ कि छैन, वा एउटा सिङ्गल प्लेनमै फ्लाइ गरिरहेछ, त्यसको बारेमा पनि अध्ययन गर्ने गरिन्छ ओर्बाइटल मेकानिक्समा। सिमिलरली इन्टरप्लेनेटरी ट्रान्सफरको बारेमा पनि कुरा गर्ने गरिन्छ। एउटा प्लेनेटको अर्बिटदेखि अर्को प्लेनेटको अर्बिटसम्म जाँदैछ भने कस्तो चेन्जेस आइरहेछ त्यसको बारेमा पनि अध्ययन गर्ने गरिन्छ इन ओर्बाइटल मेकानिक्स। यसलाई याद गर्नु होला, एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट कुरा हो। ओर्बाइटल मेकानिक्स तीन कुरामा फोकस गर्दो रहेछ। एउटा भनेको ओर्बाइटल मेनुवर, अर्को भनेको ओर्बाइटल प्लेन चेन्जेस, अर्को भनेको इन्टरप्लेनेटरी ट्रान्सफर। ठिक छ, आवश्यक पऱ्यो भने यसलाई एक्सप्लेन गरेर तपाईँहरू मिलाएर शब्द मिलाएर लेख्न सक्नुहुन्छ। ओके, now जस्तो सेलेस्टियल मेकानिक्स भनेको चाहिँ के हो, मैले तपाईँहरूलाई भनिहालेँ। ओर्बाइटल मेकानिक्स भनेको it is the application of ballistic and celestial mechanics. ठिक छ, सो यो सेलेस्टियल मेकानिक्स भनेको के हो? सेलेस्टियल मेकानिक्स भनेको it is the broader study. ठिक छ, ओर्बाइटल मेकानिक्स भनेको चाहिँ एउटा एप्लिकेसन मात्रै भयो भने सेलेस्टियल मेकानिक्स भनेको चाहिँ यो चाहिँ अलिकति ठुलो भयो। ठिक छ, orbital it is the broader study than the orbital mechanics. यसमा चाहिँ हामी के गर्छौँ, study about the motion of the body under gravity. यहाँ मैले ग्राभिटेसनल डाइनामिक्स भनेर लेखेको छु, नझुकिने होला। डाइनामिक्स भनेको जस्ट मोसन हो र ग्राभिटेसनल डाइनामिक्स भन्नुको मतलब अब्जेक्ट अन्डर मोसन। ठिक छ, मुभिङ अब्जेक्टको बारेमा हामी कुरा गर्छौँ अन्डर the gravity. ठिक छ, motion of the object under ग्राभिटीको बारेमा कुरा गरिन्छ, including both spacecraft, natural bodies, star, planet etcetera. ठिक छ, स्टार प्लानेटहरू अथवा कुनै पनि स्पेसक्राफ्टहरू ग्राभिटीको अन्डरमा कसरी बिहेभ गर्दैछ त्यसैको बारेमा अध्ययन गर्ने गरिन्छ सेलेस्टियल मेकानिक्समा। ठिक छ, ओके, अब यो सेलेस्टियल मेकानिक्समा कन्ट्रिब्युट गर्ने केही मान्छेहरूको बारेमा कुरा गरौँ। जस्तो केप्लर भयो। Kepler was the one who propounded laws of planetary motion. ठिक छ, तिनवटा ल उसले दिएको छ, केप्लर्स ल उसले दिएको छ, हामीले पढ्नु पनि परिरहन्छ यो फर्स्ट इयरमा थर्ड इयरमा पनि हामीले पढ्यौँ। ठिक छ, Another person is Newton who propounded the law of motion and gravity. त्यसपछि ह्यालीको बारेमा हामीलाई थाहा छ, ह्यालिज कमेट भन्ने हामीलाई थाहा छ। He calculated comets अर्बिटहरूको बारेमा उसले के गरेका छन्, उसले त्यसको बारेमा अध्ययन गरेका छन्। Another person is Euler and Lambert. Euler र ल्याम्बर्ट मिलेर they developed analytic orbit methods. अर्को भनेको स्यामुअल हेनरिक भयो, which also known as the father of astrodynamics. अर्को भनेको Goddard, who supported early space navigation development. ठिक छ, सो यी मान्छेहरू these are the key contributor अथवा भनौँ these are the key physicist, key scientist who work on the field of space system. So यी मान्छेहरूलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। ठिक छ, Kepler, Newton, Halley, Euler and Lambert, Samuel Henrik, त्यसपछि Goddard, these are the persons who are the key historical contributor to the orbital mechanics. Okay, अब let us talk about orbit. Orbit भनेको चाहिँ के हो? अर्बिट भनेको these are the repeating path followed by the satellite around the celestial body. ठिक छ, सेलेस्टियल बडीको एराउन्डमा सेटेलाइट घुम्दाखेरि जुन बाटो यसले एउटा रिपिटिङ बाटो जुन लिन्छ त्यो पाथलाई नै अर्बिट भनेकै पाथ हो, त्यही पाथलाई के भन्ने गरिन्छ, that is called orbit. Orbit भनेको it is the repeating path followed by the satellite. ठिक छ, नेचुरल अर मेनमेड सेटेलाइटले फलो गर्ने, घुम्ने, ठिक छ, त्यो पाथलाई नै, त्यो बाटोलाई नै के भन्ने गरिन्छ, अर्बिट भन्ने गरिन्छ। जस्तो प्लानेटहरू, कमेटहरू, एस्टेरोइड्सहरू, they also orbit sun in our solar system. ठिक छ, यो जुन बाटो छ त्यो बाटोलाई नै, प्लानेट घुम्ने बाटोलाई, इमेजिनरी जुन बाटो छ त्यसलाई नै अर्बिट भन्ने गरिन्छ। अब another thing is imaginary flat plane where most solar system bodies orbit is called elliptic plane. अर्को एउटा शब्द छ इलिप्टिक प्लेन। इलिप्टिक प्लेन भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा फ्ल्याट यानि कि एउटा सिधा खालको एउटा प्लेन हो, ठिक छ, स्ट्रेट प्लेन हो, जहाँ चाहिँ के गर्छ भन्दाखेरि अब्जेक्टहरू घुम्ने गर्छ।
Let us discuss about the shape of the orbit. Normally अर्बिटहरू के हुन्छन् भन्दाखेरि सबै अर्बिटहरूका सेप भनेको इलिप्टिकल नै हुन्छन्, इलिप्टिकल सेपकै हुन्छन्, तर प्लानेटहरूका चाहिँ नियरली सर्कुलर हुन्छन्, ठिक छ। अब एक्चुअल भ्यालुको आधारमा भन्ने हो, मेजरमेन्टको आधारमा भन्ने हो भने इलिप्टिकलै सेप हुन्छ, तर के भन्ने गरिन्छ भन्दाखेरि नर्मल्ली हामी सर्कुलरै कन्सिडर गर्छौँ, ठिक छ। हामीले जब ड्रहरू गर्छौँ अथवा सानो क्लासदेखि हामी सर्कुलर भनेरै पढेका छौँ, but it is nearly circular, ठिक छ। ठ्याक्कै सर्कुलर चाहिँ होइन, पर्फेक्ट सर्कल चाहिँ होइन, इलिप्टिकल हो, मोर लाइक इलिप्स टाइपको यसको पाथ हुन्छ, ठिक छ। हाउएभर जुन अर्बिट हुन्छ, अर्बिट अफ कमेट जुन हुन्छ, कमेटको अर्बिट चाहिँ हाइली इसेन्ट्रिक हुन्छ, यानि कि एउटा पर्फेक्ट इलिप्सको रूपमा हुन्छ कमेटको अर्बिट चाहिँ। अब let us discuss some of the terms related to orbital जुन टर्मिनोलोजिसहरू छन् तिनीहरूको बारेमा कुरा गरौँ। जस्तो पेरिगी भनेको के हो भन्दाखेरि पेरिगी भनेको चाहिँ हाम्रो जस्तो अर्थको एराउन्डमा जुन सेटेलाइट घुम्छ, सेटेलाइटको अर्बिटको सेटेलाइट सबैभन्दा नजिक अर्थको कतिखेर चाहिँ सेटेलाइट चाहिँ अर्थको सबैभन्दा नजिक आउँछ त्यो पोइन्टलाई, that closest point to earth a satellite comes to is called perigee, त्यसलाई चाहिँ पेरिगी भन्ने गरिन्छ। अर्को कुरा छ एपोगी। एपोगी भनेको चाहिँ के हो भन्दाखेरि एउटा सेटेलाइट अर्थभन्दा कति टाढा जान सक्छ, the farthest point, ठिक छ, to the earth a satellite can go, that is called apogee. अर्को कुरा छ पेरिहेलियन। पेरिहेलियन भनेको this is what, this is the closest point to the sun that a planets can come. अर्को कुरा छ एपिहेलियन। एपिहेलियन भनेको चाहिँ के हो भन्दाखेरि it is the farthest point to the sun that a planet can go, ठिक छ। प्लानेट चाहिँ सनभन्दा कति टाढा जान सक्छ, सबैभन्दा टाढा पोइन्ट कुन हो त्यसलाई एपिहेलियन भन्ने गरिन्छ। सबैभन्दा नजिकको पोइन्टलाई के भन्ने गरिन्छ, पेरिहेलियन भन्ने गरिन्छ। पेरिजी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि सेटेलाइट अर्थको नजिक कति नजिक आउन सक्छ त्यो नजिकैको पोइन्टलाई भन्ने गरिन्छ, सबैभन्दा क्लोजेस्ट पोइन्टलाई भन्ने गरिन्छ पेरिगी। र एपोलोजी भनेको चाहिँ के भन्दाखेरि एपोलोगी भनेको चाहिँ के हो भन्दाखेरि that is the farthest point to the earth a planet a satellite can go. अर्को कुरा छ ओर्बाइटल पिरियड। ओर्बाइटल पिरियड भनेको चाहिँ के हो भन्दाखेरि एक फन्का घुम्नको लागि, एक अर्बिट गर्नको लागि कति समय लाग्छ, the time taken to complete one orbit is called orbital period. For example अर्थको ओर्बाइटल पिरियड भनेको 1 इयर हो, 365 डेज हो, ठिक छ। यो हामीले याद गर्नुपर्ने हुन्छ। अर्को कुरा, अर्को पनि यहाँ टर्म छ, that is inclination. Inclination भनेको it is the angle made between orbital plane and the earth equator. अर्थको इक्वेटर भनेको that horizontal जुन सर्कल छ, इमेजिनेरी सर्कल छ, त्यसलाई इक्वेटर भन्ने गरिन्छ। अनि त्यसपछि अर्बाइटल प्लेन भनेको चाहिँ अर्बिट गर्दाखेरि, घुम्दाखेरि, अर्बिट गर्दाखेरि जुन उसको प्लेनमा डिफ्रेन्स आउँछ, त्यो प्लेन अर्बाइटल प्लेन अर्बिट गर्ने जुन घुम्ने जुन प्लेन छ, एउटा फ्ल्याट प्लेन छ नि, त्यो प्लेन र अर्थको इक्वेटर बिचको जुन एङ्गल छ that is called inclination. Another thing is orbital velocity. Orbital velocity भनेको के हो, it is the minimum speed that is needed, ठिक छ, टु स्टे इन अर्बिट। अर्बिटमा घुम्नको लागि, ठिक छ, अर्बिटमा घुम्नको लागि, ठिक छ, कति स्पिड चाहिन्छ, ठिक छ, कति स्पिड चाहिन्छ, त्यो मिनिमम स्पिडलाई चाहिँ अर्बाइटल भेलोसिटी भन्ने गरिन्छ। जस्तो यहाँ एउटा इक्जाम्पल पनि छ, मानिलिउँ अर्थको एबोभमा 150 माइल्स एबोभमा एउटा कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टको अर्बाइटल भेलोसिटी मिनिमम कति हुनुपर्छ भन्दाखेरि minimum speed to be revolving around the earth कति हुनुपर्छ भन्दाखेरि 17,000 माइल्स पर आवर हुनुपर्ने हुन्छ, ठिक छ। यदि चाहिँ एउटा अब्जेक्ट 150 माइल एबोभ the earth छ भने, ठिक छ, भने त्यसको अर्बाइटल भेलोसिटी चाहिँ कमसे कम होइन, त्यसको त्यहाँ घुमिराख्नको लागि भेलोसिटी कति आवश्यक पर्छ, मिनिमम स्पिड कति चाहिन्छ त भन्दाखेरि that is 17,000 miles per आवरको speed उसलाई चाहिन्छ। Now another important term for our exam point of भ्यूबाट अर्को एउटा इम्पोर्टेन्ट टर्म छ, that is propulsion system. Propulsion system भन्नुको मतलब it is a machine that provides thrust to push an object forward, ठिक छ। कुनै पनि अब्जेक्टलाई अगाडि बढाउनको लागि चाहिने बललाई, ठिक छ, चाहिने फोर्सलाई, केही फोर्स चाहिन्छ होला एउटा अब्जेक्टलाई फरवर्ड मुभ गर्नको लागि, ठिक छ। त्यो थ्रस्ट प्रोभाइड गर्ने मेसिनलाई चाहिँ के भन्ने गरिन्छ, प्रोपल्सन सिस्टम भन्ने गरिन्छ। These are the propulsion system भनेका these are the machines that provide essential thrust to an object to move forward. अगाडि बढ्नको लागि जसले बल प्रोभाइड गर्ने गर्छ, ठिक छ, मुभ अगाडि बढ्नको लागि जसले बल प्रोभाइड गर्छ, कुनै पनि मेसिन जसले चाहिँ कुनै पनि अब्जेक्टलाई अगाडि बढ्नको लागि बल प्रोभाइड गर्छ, थ्रस्ट प्रोभाइड गर्छ, that is called, those machines are called propulsion system.
These machines are based on Newton third law. यिनीहरू भनेका these are based on Newton third law. जस्तो रकेट सिस्टम हामीलाई थाहा छ, रकेट सिस्टममा के गर्ने गरिन्छ, ग्यासलाई हामी भुइँतिर खसाल्छौँ, ठिक छ। ग्यासहरूलाई हामी भुइँतिर मुनि झार्छौँ र त्यो ग्यास मुनि झर्छ र एज अ रियाक्सन त्यो जुन एक्सन छ त्यो चाहिँ ग्यासमा लगाइन्छ टुवर्ड्स the ground र रियाक्सन के हुन्छ भन्दाखेरि रियाक्सन चाहिँ it pushes the object, it pushes the rocket forward, माथि यसले फाल्ने काम गर्छ। ओके, अब यो प्रोपल्सन सिस्टम दुई तरिकाका हुन्छन्, केमिकल प्रोपल्सन र इलेक्ट्रिकल प्रोपल्सन। केमिकल प्रोपल्सनमा हामी के गर्छौँ, we use the chemical energy and electrical प्रोपल्सनमा we use the electrical energy, ठिक छ। सो केमिकल प्रोपल्सन भनेको के हो? केमिकल प्रोपल्सन भनेको here the thrust are produce from the chemical energy in propellant. प्रोपेलेन्टबाट chemical एनर्जीको प्रयोग गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रोपल्सन गर्ने गर्छौँ। यसका टाइपहरू भनेका सोलिड प्रोपेलेन्ट हुनसक्छ, ठिक छ, यानि कि हाम्रो जुन फ्युल छ त्यो सोलिड फर्ममा हुनसक्छ। मोनोप्रोपेलेन्ट हुनसक्छ। मोनोप्रोपेलेन्ट भनेको सिङ्गल फ्युल भनेको एउटा मात्रै प्रयोग गरेको छ, फर इक्जाम्पल हाइड्रोजन मात्रै प्रयोग गरेको रकेट हुनसक्छ। Another thing is bi propellant. Bi प्रोपेलेन्टमा के हुन्छ भन्दाखेरि दुईवटा फ्युलहरू प्रयोग गर्ने गरिन्छ, दुईवटा केमिकल्सहरू, केमिकल सब्सटेन्सेसहरू प्रयोग गर्ने गरिन्छ। जस्तो एमएमएच भयो, N2O4 भयो, ठिक छ। यहाँ ओ मात्रै लेखेको रहेछ, त्यो एक्चुली N2O4 हुनुपर्छ। एमएमएच भनेको चाहिँ के हो भन्दाखेरि मोनोमिथाइल हाइड्रोजन भयो र N2O4 भनेको चाहिँ नाइट्रोजन टेरोअक्साइड भयो, ठिक छ। सो कहिलेकाहीँ दुईवटा प्रोपेलेन्ट पनि युज गर्ने गरिन्छ, जसलाई हामी बाई प्रोपेलेन्ट भन्ने गरिन्छ। कहिलेकाहीँ मोनोप्रोपेलेन्ट पनि युज गर्ने गरिन्छ, फर इक्जाम्पल हाइड्रोजन प्रयोग गर्ने गरिन्छ। Another thing is type of chemical प्रोपल्सनमा अर्को भनेको कोल्ड ग्यास प्रोपल्सन पनि छ। कोल्ड ग्यास प्रोपल्सनमा नाइट्रोजनलाई हामी के गर्छौँ, नाइट्रोजन ग्यासलाई हामी कम्प्रेस्ड गरेर एज अ फ्युलको रूपमा प्रयोग गर्छौँ। Another thing is vaporizing liquid propulsion पनि हुन्छ। भेपोराइजिङ लिक्विड प्रोपल्सनमा चाहिँ हामी हिट गर्छौँ। कोल्ड ग्यास प्रोपल्सनमा चाहिँ हामी हिट गर्दैनौँ, त्यसैले यसलाई कोल्ड ग्यास भन्ने गरिन्छ। र भेपोराइजिङ लिक्विड प्रोपल्सनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्युललाई हिट गर्छौँ। सो त्यसमा चाहिँ हामी प्रोपेन युज गर्ने गर्छौँ। प्रोपेन बेस्ड सिस्टमहरू भनेका these are the examples of vaporizing liquid propulsion. So अर्को छ यहाँ इलेक्ट्रिकल प्रोपल्सन। इलेक्ट्रिकल प्रोपल्सन भनेको चाहिँ यसमा चाहिँ थ्रस्ट हामी कसरी डेभलप गर्छौँ, by using external power sources such as solar रेडिएसनहरू प्रयोग गरेर, न्युक्लियर एनर्जीहरू प्रयोग गरेर, इलेक्ट्रिसिटी प्रयोग गरेर अथवा ब्याट्रिजहरू प्रयोग गरेर, ठिक छ। फर इक्जाम्पल इलेक्ट्रोथर्मल, ठिक छ, जहाँ हामी हिट प्रयोग गर्छौँ, जस्तो रेसिस्टर जेट भयो, आर्क जेट भयो, इलेक्ट्रोम्याग्नेटिक जुन भनेको इक्जाम्पलको रूपमा एमपिडी थ्रस्टर भयो, अर्को भनेको इलेक्ट्रोस्ट्याटिक जुनमा चाहिँ फर इक्जाम्पल आरआइटी भयो, फिल्ड इमिसन भयो, ठिक छ। These are the examples of electrical propulsion. यो हजुरहरूले याद गर्नुपर्ने हुन्छ। This topic is also very important for our exam. अब अर्को टपिक हामी बुझौँ, यसको डेफिनेसन हामी बुझौँ। What do you mean by aeronautics? Aeronautics भनेको it is the science or it is the engineering which deals about what? Which deals about the designing, manufacturing अथवा अपरेसन्स अफ एयरक्राफ्ट। एयरक्राफ्टहरू जस्तो रकेटहरू भयो, रकेटहरूलाई अर्थको एटमोस्फियरमा, एयरमा कसरी त्यसलाई लन्च गर्न सकिन्छ, कसरी त्यसलाई उडाउन सकिन्छ, कसरी त्यसलाई अपरेट गर्न सकिन्छ, यसैको बारेमा एरोनेटिक्समा कुरा गर्ने गरिन्छ। एरो भन्ने बित्तिकै याद गर्नु होला, एरो भन्ने बित्तिकै एयरमा डिल गर्ने हो। अर्थको एटमोस्फियरमा रकेटहरूलाई कसरी उडाउने, कसरी त्यसलाई प्रोजेक्टाइल कसरी गर्ने, कसरी त्यसको पाथ कसरी डिसाइड गर्ने, कसरी त्यसले वर्क गर्छ, यसैको बारेमा कुरा गर्ने गरिन्छ aeronautics. It is what? It is the science or we can say it is a engineering that deals with air flight capable machine, ठिक छ। एयरमा फ्लाइट कसरी गर्ने, फ्लाइ कसरी गराउने, त्यसको बारेमा यसमा अध्ययन गरिन्छ। जस्तो एयरक्राफ्टलाई कसरी उडाउने, रकेटलाई कसरी उडाउने, त्यसको बारेमा यसलाई कुरा गर्ने गरिन्छ। विदिन the earth atmosphere, अर्थको एटमोस्फियरमा कसरी लन्च गर्न सकिन्छ, यसैको बारेमा कुरा गर्नु। एरोनेटिक्स भन्ने बित्तिकै एयर भन्ने कुरा नबिर्सिनु होला। ओके, सो यसमा के के पर्छ? यसमा बेसिकली तिन कुरा पर्छ। नम्बर वानमा डिजाइनिङ एन्ड म्यानुफ्याक्चरिङ, ठिक छ। एयरक्राफ्टहरूलाई बनाउने, डिजाइन गर्ने, उत्पादन गर्ने, म्यानुफ्याक्चर गर्ने, यसको बारेमा यसको बारेमा कुरा गरिन्छ, ठिक छ। यो कुराहरू पर्छ एरोनेटिक्समा, डिजाइन गर्नु, म्यानुफ्याक्चर गर्नु एयरक्राफ्टलाई। अर्को कुरा अपरेसन अफ एयरक्राफ्ट, एयरक्राफ्टलाई लन्च गर्ने पनि यसमा त्यो पनि यसको फङ्सन भयो। अर्को कुरा भनेको एरोडाइनामिक्स। अब एरोडाइनामिक्स भनेको चाहिँ डाइनामिक्स भन्ने बित्तिकै मोसनको बारेमा कुरा गर्ने गरिन्छ। एरो भनेको एयर र डाइनामिक्स भनेको मोसन। सो कुनै पनि अब्जेक्ट यदि मोसनमा छ र अन्डर the influence of एयरमा, एयर पनि छ त्यहाँ भने कसरी त्यो अब्जेक्टलाई केले प्रभाव गर्न सक्छ, ठिक छ।
त्यसको बारेमा कुरा गर्ने गरिन्छ in the aerodynamics. So एरोनेटिक्समा तीन कुरा पर्दो रहेछ: designing and manufacturing of aircraft, operation of aircraft, aerodynamics, यी तीन कुरा पर्ने गर्दो रहेछ। एरोनेटिक्सलाई प्रोफेसनल्ली होइन एउटा विषयको रूपमा पढाइने गरिन्छ, ठिक छ, by the British Royal Aeronautical सोसाइटीले यसलाई एउटा प्रोफेसनको रूपमा पनि के गरेको छ भन्दाखेरि यसलाई एडप्ट गरेको छ, एज अ प्रोफेसनको रूपमा हामी यसलाई अध्ययन गर्न सक्छौँ एरोनेटिक्सलाई। ओके, अब now let us discuss about what? Let us discuss about the guidance, navigation and control system. ठिक छ, GNC को बारेमा कुरा गरौँ। जीबाट गाइडेन्स, एनबाट नेभिगेसन, सीबाट कन्ट्रोल सिस्टमको बारेमा कुरा गरौँ। यो भनेको it is the field of engineering which focuses on the controlling the movement of vehicle. ठिक छ, कुनै पनि भेहिकलहरू, ठिक छ, लाई कन्ट्रोल गर्नु पऱ्यो, त्यसको मुभमेन्टहरूलाई के गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। त्यसको बारेमा about the controlling the vehicle, movement of भेहिकलको बारेमा कुरा गर्ने गरिन्छ इन the GNC system. अब जिएनसीमा हाम्रो स्पेसल्ली यो केलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि जब चाहिँ human reaction time is insufficient, जस्तो रकेट लन्च गर्दैछौँ, रकेट लन्च गर्दाखेरि त्यो यस्तो फास्ट मुभ गराउनु पर्ने छ, ठिक छ, कि हाम्रो रियाक्सन टाइम सफिसियन्ट छैन, त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, ठिक छ। त्यो खण्डमा के हुनसक्छ भन्दाखेरि that might be के हुनसक्छ, त्यो बेलामा हाम्रो लागि एउटा म्यासिभ नोक्सान हुनसक्छ, त्यो रकेट प्रोपरली लन्च नहुन सक्छ। So when our reaction time is very insufficient or very less, त्यो बेलामा we talk about GNC, guidance, navigation and control. ठिक छ, यो भनेको it basically deals with controlling the movement of vehicle such as car, ship, aircraft, स्पेसक्राफ्टहरूको when the human reaction time is insufficient. जब चाहिँ ह्युमनले चाहिँ के गर्न सक्छ, त्यसलाई कन्ट्रोल गर्न सक्दैन, त्यो खण्डमा के गर्ने गरिन्छ भन्दाखेरि we deal about the guidance, navigation, control system. So यसमा तिन कुरा छ, मैले भनिहालेँ, guidance, navigation and control. So guidance भनेको के हो? गाइडेन्स भनेको गाइडेन्स भनेको के हो? गाइड गर्नु हो कि होइन? So it refers to the determination of desired path, velocity and changes in movement for following the path to reach the target. ठिक छ, कुनै पनि टार्गेटमा सम्म हामी पुग्नु पऱ्यो, त्यो पुग्नको लागि यो गाइडेन्स भनेको के हो? त्यसले बाटो दिने काम गर्छ, ठिक छ। कति भेलोसिटी हुनु पऱ्यो, त्यो बाटो कस्तो छ, ठिक छ, अनि त्यो बाटोमा चेन्जेस भइरहेछ भने कस्तो चेन्जेसहरू गर्नु पऱ्यो, त्यो गाइड गर्ने काम भनेको that comes under the guidance. Another thing is navigation. Navigation भनेको के हो भन्दाखेरि करेन्ट लोकेसनलाई ट्रेस गर्नु, करेन्ट भेलोसिटीलाई ट्रेस गर्नु, करेन्ट ओरिएन्टेसनलाई, ठिक छ, कसरी बसेको छ त, ठिक छ, त्यो कार्यमा कुन डिरेक्सनमा यो छ, सो नेभिगेट गर्नु भनेको त्यो पर्छ, ठिक छ। गाइडेन्स भनेको कति भेलोसिटीले कति कुन बाटोमा त्यसको बाटोमा चेन्जेस कसो कति कति चेन्ज के चेन्ज गर्नुपर्ने हुन्छ त्यो पर्छ भने नेभिगेसनमा करेन्ट पोजिसन कस्तो छ, करेन्ट भेलोसिटी कति छ, करेन्ट ओरिएन्टेसन कस्तो छ, त्यो पर्छ। र कन्ट्रोल भनेको के हो भन्दाखेरि कन्ट्रोल भनेको चाहिँ मेनुपुलेसन हो, कन्ट्रोल भनेको मेनुपुलेट गर्नु हो, ठिक छ। अब मेनुपुलेट गर्नको लागि जस्तो स्टेरिङ हामी प्रयोग गर्छौँ कारहरूमा, ठिक छ, स्टेरिङ प्रयोग गर्छौँ, अथवा भनौँ रकेटहरूमा हामी थ्रस्टर प्रयोग गर्छौँ, ठिक छ। सो कन्ट्रोल भनेको चाहिँ these are the manipulation of forces by a thruster, steering to follow guidance command while maintaining stability, ठिक छ। त्यो हाम्रो अब्जेक्ट भनेको स्टेबल पनि हुनु पऱ्यो र के हुनु पऱ्यो भन्दाखेरि it's will follow the guidance, र त्यसको लागि हामी कन्ट्रोल युज गर्छौँ। कन्ट्रोलमा के के पर्छ? स्टेरिङहरू भए, these are the examples for controlling, ठिक छ, controlling the movement of the vehicle. Okay, so जिएनसीको purposes के के हो? एउटा त मैले भनिहालेँ, के भन्दाखेरि जब ह्युमन रियाक्सन टाइम इन्सफिसियन्ट हुन्छ त्यतिखेर हामी जिएनसीको प्रयोग गर्छौँ। So it enables autonomous or remote control, ठिक छ, यो रिमोट कन्ट्रोल जस्तो काम गर्यो, ठिक छ, ह्युमनबाट नहुने कामहरू पनि यसले गर्न सक्यो, ठिक छ। Another thing is reduces pilot over workload. पाइलटको workload पनि के हुन्छ भन्दाखेरि धेरै हुन्छ, ठिक छ, त्यसलाई पनि घटाउने भयो। अब एउटा सिङ्गल पाइलटले कसरी त्यत्रो थाम्थ्यो त रकेटलाई, त्यसको ठाउँमा हामी जिएनसी प्रयोग गऱ्यौँ भने GNC will guide it, it will navigate, it will control, ठिक छ। सो वर्कलोडलाई पनि के गर्यो भन्दाखेरि त्यो पाइलटको वर्कलोडलाई पनि घटाउने काम गरौँ। Another thing is improve fuel efficiency. एउटा सिङ्गल ह्युमनले गरेको थियो भने, के हुन्थ्यो भन्दाखेरि यता जाने कि उता जाने यत्तिकै पनि फ्युल सकिन्थ्यो होला। सो फ्युल इफिसियन्सीलाई पनि घटायो, प्रिसिजनलाई बढायो। So that is the thing. Now another topic that is important for our exam is manned and unmanned space travel.
अनमेन्ड भनेको जहाँ चाहिँ हामी के प्रयोग गर्दैनौँ भन्दाखेरि जहाँ चाहिँ हामी ह्युमनलाई प्रयोग गर्दैनौँ, ठिक छ। ह्युमनलाई लगियो भने के हुन्छ भन्दाखेरि त्यहाँनिर कस्ट बढ्ने गर्छ क्या, कस्ट बढ्छ, कति समयसम्म ह्युमनलाई राख्नुपर्ने, त्यहाँ लाइफको पनि डेन्जर छ, ठिक छ। There are many risk factor. So धेरै कुरा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्पेस ट्राभलमा याद गर्नुपर्ने हुन्छ, खर्च बेसी हुन्छ। सो अनमेन्ड भनेको चाहिँ जहाँ चाहिँ मान्छेलाई प्रयोग गर्ने गरिँदैन। अब यसलाई बुझौँ, यो बुझ्न एकदम रमाइलो पनि छ। अनमेन्ड मिसन भनेको कस्ट इफेक्टिभ हुन्छ, मान्छे खर्च हुँदैन र साइन्टिफिकली प्रोडक्टिभ पनि हुन्छ, ठिक छ, प्रोडक्टिभ पनि भन्ने गरिन्छ। Another thing is they are used for deep space exploration. हामी जस्तो स्पेस एक्सप्लोरेसन गर्दाखेरि पनि एकदम भित्र छेउछाउमा, अर्थको छेउछाउको स्पेस मात्रै नभएर एकदम भित्रभित्र हेर्नु पऱ्यो। जस्तो मार्समा पुग्नु पऱ्यो, मार्सको बाटो खोज्नु पऱ्यो, मार्स पाथ फाइन्डर अथवा मार्स एक्सप्लोरेसन रोभरहरूमा के गर्ने गरिन्छ भन्दाखेरि जस्तो यस्ता डिप स्पेस एक्सप्लोरेसनमा अनमेन्ड मिसनहरूमा पर्छन् यिनीहरू, ठिक छ। अनमेन्ड मिसन हामी युज गर्न सक्छौँ। जस्तो भित्री भित्री स्पेसभित्र एकदम भित्र हामीले यदि जानु पऱ्यो भने त्यतिखेर हामी अनमेन्ड मिसन हामी प्रयोग गर्छौँ। These are cost effective and as well as scientifically productive पनि हुन्। अर्को कुरा भनेको these are directed from earth. So यसमा ठिक छ, एभोइडिङ लाइफ सपोर्ट च्यालेन्जेस। यसमा के हुँदैन भन्दाखेरि ह्युमन हुँदैन, त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि these are good. मान्छे नभएपछि के हुन्छ भन्दाखेरि मान्छेहरू मर्ने खर्च बाँच्यो, मान्छेहरूको लागि त्यहाँ अक्सिजनहरू लग्नु पर्थ्यो, खानाहरू लग्नु पर्थ्यो, त्यो सबै कुरा के भयो भन्दाखेरि जुन हाम्रो एक्स्ट्रा खर्च लाग्नेवाला छ त्यो पनि के भयो, रिड्युस भयो। अब मेन्ड मिसन भनेको चाहिँ के हो? मेन्ड मिसनमा चाहिँ के पर्छ भन्दाखेरि these includes space सटल्सहरू भयो, यसमा इन्टरनेसनल स्पेस स्टेसन्सहरू पर्छन्। जस्तो इन्टरनेसनल स्पेस स्टेसनमा, ठिक छ, त्यहाँ एस्ट्रोनटहरू बसिरहन्छन्, ठिक छ। These are the manned mission, यहाँ चाहिँ मान्छेहरूलाई लगिएको हुन्छ। अब यसमा यसलाई मोस्टली क्रिटिसाइज किन गरिन्छ भन्दाखेरि because it cost very high, यसको कस्ट भनेको धेरै हाई हुन्छ र साइन्टिफिक आउटपुट धेरै पाइँदैन क्या। त्यहाँ गयो बस्यो, अब किनभने मान्छेलाई लगिएको छ भने त्यो मान्छेको लाइफ रिस्कमा छ, त्यो भएपछि हामी धेरै एक्सप्लोर गर्न सकिनौँ, ठिक छ। जहाँ चाहिँ मान्छेको डेथ हुन सक्दैन, जुन चाहिँ नियर अर्थमा राख्ने गरिन्छ, त्यसलाई अर्थको नियरमा राख्ने गरिन्छ, लो अर्थ अर्बिटमा राख्ने गरिन्छ, ठिक छ, धेरै टाढा लग्न सकिएन, ठिक छ। सो साइन्टिफिक आउटपुट केही भेटिएन, खासै साइन्टिफिक आउटपुटहरू भेटिएन, ठिक छ। त्यही हो, अब म्यापिङहरूमा अर्थकै हामीले म्यापिङहरू, नेभिगेसन, वेदर फोरकास्टिङहरूमा चाहिँ यसले हेल्प गर्नेवाला छ। अब जस्तो इक्जाम्पल भनेको 1998 को फ्लाइट छ, ठिक छ, Senator John Glenn's 1998 flight भनेको it is the example of manned mission. यो चाहिँ मेन्ड मिसनै हो। सो मेन्ड मिसनमा के चाहिन्छ भन्दाखेरि लाइफ सपोर्टहरू चाहिन्छ, जस्तो फुडहरू चाहियो वा एयर चाहियो, वाटर चाहियो, ठिक छ, मान्छेहरूलाई चाहिने कुरा चाहियो। अर्को कुरा भनेको हेभी एन्ड कम्प्लेक्स सिस्टम। अब यो अलिकति कम्प्लेक्स हुन्छ किनभने मान्छेहरूलाई रुमहरू चाहियो, मान्छेहरूको लागि अरू नै कुरा, तिनीहरूलाई लाइफ सपोर्ट सिस्टमहरू चाहियो। So it is little bit complex also, ठिक छ। अनमेन्डमा अब यस्तो लाइफ सिस्टम नभएपछि हामीले सबै कुरा होइन त्यति कम्प्लेक्स नहोला र त्यति हेभी पनि नहोला, मान्छेहरू नभएपछि अलिकति हेभी पनि नहोला, लाइफ सपोर्ट सिस्टमहरू नभएपछि हेभी पनि नहोला। अर्को कुरा भनेको जस्तो these are not ideal for many experiment. यिनीहरू भनेका जुन आइएसएस लोकेसनहरू हुन्छन्, जुन इन्टरनेसनल स्पेस स्टेसनहरूका लोकेसन्सहरू हुन्छन्, यिनीहरू भनेको लो अर्थ अर्बिटमा हुन्छन्, यानि कि अर्थभन्दा अलिकति नजिकै हुन्छन् यिनीहरू, ठिक छ। यिनीहरूको अर्बिट भनेको नजिकै हुन्छ। सो त्यो कारणले गर्दाखेरि यो ठुलो ठुलो एक्सपेरिमेन्टहरूको लागि यो काम दिँदैन, किनभने यहाँ त अर्थको ग्राभिटी पनि आइपुग्छ। सो ग्राभिटीको कारणले गर्दा, अर्थको ग्राभिटीले इन्टरफेयर गरेको कारणले गर्दाखेरि मेनी एक्सपेरिमेन्ट स्पेस एक्सपेरिमेन्टको लागि यो राम्रो हुँदैन, ठिक छ, मेन्ट भनेको राम्रो हुँदैन। अब अहिलेसम्म 20वटा भन्दा बढी संस्थाहरूले, साइन्टिफिक संस्थाहरूले के गरेको छ भन्दाखेरि they are against the space station and recommending fund to be use for more important unmanned mission, ठिक छ। र 20 भन्दा बढी संस्थाहरूले अहिलेसम्म मेन्ड स्पेस ट्राभललाई चाहिँ सपोर्ट गरेको छैनन्, they are preferring unmanned, ठिक छ। सो यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। एक्चुअली यसमा खर्च कति हुन्छ त यसको बारेमा पनि कुरा गरौँ। जस्तो 1998 को जुन खर्च भयो, 1998मा लगभग 420 मिलियन खर्च भएको थियो भने अहिले अब रिसेन्टमा लगभग यो कति पुग्न जान्छ भन्दाखेरि 750 मिलियनदेखि 1.3 बिलियनसम्म यो खर्च पुग्न जान्छ। सो यो मेन्ड मिसनमा खर्च एकदम धेरै हुन्छ, ठिक छ, खर्च एकदम धेरै हुन्छ र साइन्टिफिकली प्रोडक्टिभ पनि हुँदैन, खासै प्रोडक्टिभ पनि हुँदैन, किनभने यो लो अर्थ अर्बिटमा राख्ने गरिन्छ, ठिक छ। जस्तो इन्टरनेसनल स्पेस स्टेसन भनेको लो अर्थ अर्बिटमा छ, सो खासै हामीले रिसर्च गर्न सकेनौँ, ग्राभिटीले, अर्थको ग्राभिटीले प्रभाव पार्छ। So now another term is there, that is rocket launch technology. Rocket भनेको के हो? एउटा सिलिन्ड्रिकल एउटा अब्जेक्ट हो which are propelled by combustion or propellant, ठिक छ, जसलाई चाहिँ हामी हिट गरेर अथवा फ्युल युज गरेर के गर्ने गर्छौँ भन्दाखेरि we launch them अब रकेटहरूको कारणले गर्दाखेरि रकेटहरूमा हामीले के गर्न सक्छौँ? We can launch this satellite, spacecraft into space by using rocket, ठिक छ, by overcoming the earth gravitational pull। अब अर्थको ग्राभिटेसनल पुललाई नागेर के गर्न सकिन्छ? रकेटलाई लन्च गरेर रकेटबाट हामी के गर्न सक्छौँ? We can launch various kind of artificial satellites, spacecraft etcetera। अब रकेटलाई अर्बिटमा बस्नको लागि कमसेकम यसमा स्पिड कति हुनुपर्छ, अर्बिटल भेलोसिटी कति हुनुपर्छ भन्दाखेरि 17,800 miles per hour हुनुपर्ने हुन्छ to follow the curve path, ठिक छ। गोलो घुम्नको लागि, कर्भ पाथ घुम्नको लागि लगभग यसमा भेलोसिटी कति हुनुपर्छ? 17,800 miles per hour हुनुपर्छ। यो पनि याद गर्नु होला। जस्तो हामीले प्लानेटहरूमा कुनै प्लानेटमा लग्दैछौँ, जस्तो मार्समा हामी एक्सप्लोर गर्दैछौँ, मार्समा रकेटलाई लन्च गर्दैछौँ भने चाहिँ त्यतिखेर चाहिँ हामीले के पनि याद गर्नु पऱ्यो, रकेट लन्चिङमा टाइम पनि याद गर्नु पऱ्यो, कुन टाइममा लग्दाखेरि चाहिँ फ्युलहरू कम्ती लाग्छ, ठिक छ, र ठिक्क त्यहीँ पुगिन्छ, त्यसैको अर्बिटमा पुगिन्छ अथवा त्यसैको सर्फेसमा पुग्ने गरिन्छ, त्यसलाई पनि हामीले याद गर्नु पऱ्यो, ठिक छ, during the rocket launch technology। अब स्पेस ट्राभलको फाइदा के हो? यो पनि हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। स्पेस ट्राभलको फाइदा भनेको नम्बर वानमा टेक्नोलोजिकल एडभान्समेन्ट। के हुन्छ भन्दाखेरि यो स्पेस ट्राभल भनेको हामीलाई यसो सोच्दाखेरि किन जानु पर्यो होला र बाहिर देशमा, बाहिर कुनै किन जानु पर्यो होला बाहिर हाम्रो अर्को प्लानेटमा अथवा भनौँ बाहिर स्पेसलाई किन ट्राभल गर्नु पर्यो होला, what is the requirement भन्ने लाग्छ। But actually it is the technological advancement। के हुँदैछ त स्पेस ट्राभल गरेर के हुँदैछ त? जिपिएस सिस्टम आइरहेछ, ठिक छ, हामी म्याप गर्न सक्छौँ, ठाउँ हामी लोकेसन पत्ता लगाउन सक्छौँ, वेदरको बारेमा यसले जानकारी दिन्छ, मेडिकल रिसर्चमा यसले हेल्प गर्छ, ठिक छ। सो टेक्नोलोजिकल एडभान्समेन्ट भइरहेछ। Another thing is planetary defence, ठिक छ। सो कुनै प्रकारको खतरा छ, कुनै प्रकारको एस्ट्रोइडले हिट गर्नेवाला छ, ठिक छ, कमेटले हिट गर्नेवाला छ, सो प्लानेटरी डिफेन्सको रूपमा पनि यसलाई we are studying this space। स्पेसलाई पढ्नुको कारण यो पनि हो। सो टेक्नोलोजिकल एडभान्समेन्ट त हुँदै हुँदैछ, एज वेल एज प्लानेटरी डिफेन्सको रूपमा पनि हामी यसलाई प्रयोग गर्छौँ। कुनै एस्ट्रोइडले आउँदैछ भने त्यसलाई हामी के गर्न सक्छौँ? We can block that from entering to from hitting our earth। So यो पनि हुन्छ। एनदर थिङ is human सर्भाइभलको रूपमा पनि यो काम गर्छ। जस्तो मानिलिउँ हामीसँग प्लानेट त एउटै छ, सो अर्को प्लानेटलाई कोलोनाइज गर्नु, अर्को प्लानेटलाई हामीले लिनु भनेकै हाम्रो लागि ब्याकअप हो क्या। ह्युम्यानिटीलाई बचाउनुको लागि के गर्नुपर्ने छ? अर्को प्लानेटलाई हामीले के गर्नुपर्छ? एज अ ब्याकअपको रूपमा याद गर्नै पर्ने हुन्छ। भोलि गएर कुनै एस्ट्रोइडले यसलाई अर्थलाई हिट गर्यो भने all will die। So as a backup हामीले के गर्नुपर्छ? ह्युमन सर्भाइभलको ब्याकअपको रूपमा पनि एउटा अर्को प्लानेटलाई पनि, अरू प्लानेटहरूलाई पनि हामीले कोलोनाइज गर्नु आवश्यक छ। That is the thing। Another thing is space mining। Space माइनिङबाट अब हामी होइन स्पेसबाट खोज्ने, स्पेस अरू अरू मार्सहरूमा, अरू अरू मुनहरूमा when we mine, when you search for things, हामी कति रिसर्चेस पाउन सक्छौँ which are very beneficial for human, very beneficial for earth। हाम्रो इन्भाइरोमेन्टको लागि राम्रो कुराहरू भेट्न सकिन्छ। स्पेस माइनिङ भनेको पनि that is also very essential। Another thing is human curiosity, ठिक छ, क्युरियोसिटीको रूपमा पनि, ठिक छ। ह्युमन जहिले पनि के भन्छ, they are curious, ठिक छ, they are always curious। So to end our curious अथवा हाम्रो क्युरियोसिटी, हाम्रो नलेजलाई बढाउनको लागि पनि स्पेस ट्राभल is essential. यो पाँचवटा पोइन्ट याद गर्नु होला, ठिक छ। These are very important for our exam, very very important for our exam, ठिक छ। टेक्नोलोजिकल एडभान्समेन्ट भयो, प्लानेटरी डिफेन्स भयो, ह्युमन सर्भाइभल भयो, स्पेस माइनिङ भयो, ह्युमन क्युरियोसिटी भयो। यी पाँचवटा पोइन्टलाई चाहिँ याद गर्नु होला। यसलाई डिस्क्राइब त तपाईँहरू गरिहाल्नुहुन्छ। Now what is the importance of space navigation? Space नेभिगेसनको importance के हो, त्यही माथिको तपाईँहरू लेख्न सक्नुहुन्छ। अब स्पेस नेभिगेसनमा सबैभन्दा राम्रो रोलहरू अथवा भनौँ फर्स्टमा को कसको रोल छ त भन्दाखेरि फर्स्ट सेटेलाइट कुन थियो? स्पुटनिक थियो, ठिक छ। युएसएसआरले यसलाई लन्च गरेको थियो, स्पुटनिक 1 थियो, ठिक छ। अब फर्स्ट ह्युमन टु स्पेस भनेको पनि युएसएसआरकै थियो, Yuri Gagarin, she was the first human, ठिक छ, to be launch in space। अर्को कुरा फर्स्ट मुन ल्यान्डिङ भनेको चाहिँ अमेरिकाले गरेको थियो, अपोलो 11 भयो। फर्स्ट स्पेस स्टेसन भनेको स्याट्युक 1 भयो। फर्स्ट इन्टरस्टेलर जुन थियो त्यो प्रोब भनेको चाहिँ that is Voyager 1 भयो, ठिक छ। यो चाहिँ भर्खरै सायद 2013मा यो फर्स्ट टाइम लन्च भएको थियो होला। सो फर्स्ट इन्टरस्टेलर प्रोब भनेको चाहिँ भोयागर 1 थियो, ठिक छ। स्पेस स्टेसन भनेको चाहिँ स्ल्याटयुग 1 भयो। यो हजुरहरूले याद गर्नुपर्ने छ। स्पेस नेभिगेसन भनेको this help in scientific progression, यो एउटा नेसनल प्राइडको पनि कुरा भयो, इन्टरनेसनल कोअपरेसन पनि भयो, मिलेर गर्ने काम भयो, ठिक छ। And this acts like a defence strategy पनि भयो यो, ठिक छ। यो डिफेन्सको रूपमा पनि यसले काम गर्नेवाला छ।
Now let us talk about what this is our last topic, that is about the aerodynamics. Aerodynamics, aero भन्ने बित्तिकै एयर भनेर बुझ्नु होला, डाइनामिक्स भनेको मुभमेन्ट भनेर बुझ्नु होला, ठिक छ। स्पेस सिस्टममा यो के आउँछ, यहाँ स्पेसकै कुरा आउँछ। So it is the study of air movement and how it interact with moving object. एयरले कुनै पनि मुभिङ अब्जेक्टसँग कसरी इन्टरेक्ट गर्छ त्यही भनेको एयर डाइनामिक्स हो। एयर डाइनामिक्स भनेको के हो भन्दाखेरि how air interact with moving object. कुनै पनि अब्जेक्ट मुभ गरिरहेछ र एयरले त्यसलाई कसरी इन्टरेक्ट गर्छ, how it is going to influence that, that study of that air movement is called aerodynamics. यसमा we talk about how aeroplanes and rocket fly. यसको चार कुरा आउँछ यसमा, lift, weight, thrust and drag. Lift भनेको this is the upward force opposing the weight, वेटको अपोजिटको force भयो, ठिक छ। जस्तो वेटको अपोजिटको फोर्स भयो, जहिले पनि lift should be greater than weight so that the object can move upward. यदि अब्जेक्टको वेटै बेसी छ त्यसको लिफ्टभन्दा भने त्यो अब्जेक्ट माथि जान सक्दैन, यो भनेको एउटा अपवर्ड फोर्स हो। नम्बर टूमा वेट छ, यो वेट भनेको हामीलाई थाहा छ, this is the force experience by due to earth gravity, अर्थको ग्राभिटीले तान्ने यो फोर्स भयो, it is the downward force. र for an object to move upward, lift should be always greater than weight. Number थ्रीमा छ थ्रस्ट। थ्रस्ट भनेको चाहिँ के भन्दाखेरि, थ्रस्ट भनेको it is the forward force opposite to drag. Drag भनेको जस्तो एयरले ड्र्याग गर्न सक्छ, ठिक छ, एयरले के गर्न सक्छ, ड्र्याग गर्न सक्छ सक्दैन, ठिक छ, मुनि खसाल्न सक्छ सक्दैन, हावाले माथि जान नदेला। सो थ्रस्ट भनेको के भन्दाखेरि यो ड्र्यागलाई ओभरकम गर्ने फोर्स भयो, it is the forward force. अब ड्र्याग भनेको चाहिँ के भन्दाखेरि, ड्र्याग भनेको चाहिँ ब्याकवर्ड फोर्स भयो, रेसिस्टिङ the motion. जस्तो एयरहरूले ड्र्याग गर्ने गर्छ, सेप अफ अब्जेक्टले ड्र्याग गर्न सक्छ। र एउटा कुरा याद गर्नु होला, टु फ्लाइ इफेक्टिभली के हुनुपर्छ भन्दाखेरि अब्जेक्टलाई लिफ्ट बढी चाहिन्छ then it's weight. अर्को कुरा अब्जेक्टमा थ्रस्ट बढी हुनुपर्छ then it's drag. So यो चार कुरा पनि याद गर्नु होला, this is also very important. I hope you understand this video. यो एज अ रिभिजनको रूपमा थियो, त्यो कारणले गर्दाखेरि मैले सबै कुरा एकदम छिटो भन्नु पऱ्यो, ठिक छ। बट I think होइन, I hope it will be effective for you. केही भएन भने पनि हजुरहरूले यो नोटहरू कपी गरेर पनि you can study this things. I hope you understand this video. Thank you very much.